हाउस क्रिएसन।
भाइलाई बचाइदिनु होला, कसरी हुन्छ 1-2 रुपियाँ गरेर भए पनि सबैजना भएर मेरो भाइले कसरी हुन्छ बचाइदिनु होला। अहिलेसम्म विगत 4 वर्षसम्म मैले गरिरहेको छु। सबै कुरा मलाई भन्थ्यो कि जे भने पनि मलाई भन्थ्यो कि। अनि मैले डाइरेक्ट यहाँबाट काठमाडौँबाट पोखरा लिएर आएर मैले पोखरामा गएर जिएमसीमा गरिराखेको छु कि। जिएमसीमा बाँच्ने उसँगको मान्छे अझै आधा जिन्दगी छ, अझै आधा जिन्दगी त्यसै फाल्न त कसैले नि सक्दैन। उसलाई पनि मन होला नि बिचरा, आफ्नो बुढी हुन्थ्यो भने केही कुरा सेयर हुन्थ्यो होला। बुढीलाई जस्तो सेयर दिदीबहिनीलाई हुदैन नि त, उसले पनि उसको पनि मन होला नि त बाँच्ने।
आँसु छेकिएकै छैन। उहाँलाई किन यति धेरै माया लाग्यो होला भन्ने तपाईँको प्रश्न पनि होला। उहाँहरू जुडुवा हुनुहुन्छ, जम्ल्याहा हुनुहुन्छ। हेर्नुहोस् त, उहाँको आँसुले बताइरहेको छ। मलाई पनि मन दुखेको छ, तपाईँलाई पनि मन दुखेको छ, सबैलाई मन दुखेको छ। उहाँलाई बाँच्ने मन छ। आफ्नै भन्ने श्रीमतीले पनि किड्नी फेल भएको सुनेपछि छोडेर जानुभयो। यो सुन्दाखेरि हाम्रो मन कति दुख्यो होला।
नमस्कार सबैमा। आज विशेष गरेर यस विद्यालयमा सञ्चालन हुन गइरहेको कार्यक्रममा लमजुङ आमा समूहको तर्फबाट साथसाथै म व्यक्तिगत तर्फबाट सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। र आज विशेष गरेर एउटा बिरामीको उपचारार्थ सहयोगको लागि हामी यहाँ सबैजना उपस्थित भइरहँदा यहाँ सम्पूर्णमा आशा छ उहाँहरूले चाहिँ यसमा चाहिँ सहयोग गरेर साथ दिनुहुनेछ भन्ने आशा छ। र यहाँ उपस्थित यहाँ विशेष गरेर यहाँ उपस्थित हुने हाम्रा आजको कार्यक्रममा उपस्थित हुने गायिका शर्मिला श्रेष्ठ साथसाथै अरू साथीहरूको लागि सर्वप्रथम खादा ओढाइदिएर सम्मान गरिदिनु हुन म गीता भण्डारीलाई आग्रह गर्न चाहन्छु। सर्वप्रथम शर्मिला श्रेष्ठज्यूलाई खादा ओढाइदिएर सहयोग गरिदिनु हुन ताली बजाइदिएर साथसाथै गायक तथा वाद्यवादक मादलमा अर्जुन पौडेलज्यूलाई पनि खादा ओढाइदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गायक तथा वाद्यवादक हार्मोनियममा नीलमणि भण्डारीज्यूलाई पनि सहयोग गरिदिन अनुरोध गर्दछु। र गायक तथा वाद्यवादक तथा बाँसुरीमा छत्र तामाङज्यूलाई पनि खादा ओढाइदिएर सहयोग गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै गायिका निशा धामीज्यूलाई पनि खादा ओढाइदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै गायक मोहन विशीज्यूलाई पनि खादा ओढाइदिएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। साथै गायक नवराज अधिकारीज्यूलाई पनि खादा ओढाइदिएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
क्यामेराम्यान अथवा गायक दिनेश लामाज्यूलाई पनि उहाँलाई पनि खादा उडाइदिएर सम्मान गरिदिनु हुन म गीताजीलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै क्यामेराम्यान अर्को भाइ कल्याण श्रेष्ठलाई पनि खादा उडाइदिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यस कार्यक्रममा उपस्थित हरिश्चन्द्र कुँवरज्यूलाई पनि स्टेजमा आएर खादा लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब खादाको कार्यक्रम सकिएको हुनाले अब यस लमजुङ करापुटर आमा समूह विगत 4 वर्ष अगाडिदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र यसमा हाम्रो लमजुङ करापुटर आमा समूह विक्रम सम्वत 2073 साल 3 महिना 4 गते शनिबारको दिनदेखि चाहिँ लमजुङ करापुटर आमा समूहको चाहिँ स्थापना भएको हो, जसमा चाहिँ विभिन्न कार्य त्यो दिनबाट सुरु हुँदै आएको कार्यक्रमले अहिलेसम्मको दिनहरूमा विभिन्न खालको कार्यक्रमहरू, विभिन्न सहयोगका कार्यक्रमहरू साथसाथै अन्य कार्यक्रमहरूमा चाहिँ सहभागी हुँदै आएको हुँदा अहिले हुन गइरहेको कार्यक्रममा पनि कार्यक्रम पनि एउटा पीडित भाइको लागि चाहिँ सम्पूर्ण आमा समूहबाट चाहिँ केही सानो सहयोगबाट सुरु गरौँ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको हो। र यसमा चाहिँ विशेष गरेर हाम्रो विभिन्न कार्यक्रमहरूमध्ये 2073 साल 8 महिना 11 गते चाहिँ मानसिंह स्कुलमा बच्चाहरूलाई विभिन्न खालको सामग्रीहरू प्रदान गरेर चाहिँ वितरण गर्ने कार्यक्रम रहेको थियो भने साथसाथै 2075 साल 2 महिना 15 गतेका दिन हिमालय वृद्ध आश्रममा वृद्ध बाबा आमाहरूको लागि चाहिँ विभिन्न सहयोग कार्यक्रमहरू, सानो ठुलो सहयोग कार्यक्रमहरू भइरहेछ अथवा खाना खुवाउने कार्यक्रम अथवा सानो सहयोग कार्यक्रम गरिएको थियो। साथसाथै 2075 साल 8 महिना 15 गते चाहिँ एकीकृत सृजनाशील समाज नेपाल अनाथ आश्रममा पनि साना बाबु नानीहरूलाई खाना खुवाउने कार्यक्रम साथसाथै अन्य सामग्रीहरू प्रदान गर्ने कार्यक्रम पनि भएको थियो हाम्रो आमा समूहबाट, लमजुङ आमा समूहबाट, जसले गर्दाखेरि लमजुङ आमा समूह विगत 4 वर्ष अगाडिदेखि नै यस्ता खालका सहयोग कार्यक्रममा चाहिँ अगाडि बढिरहेको हुँदा आज पनि जुन कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ, आशा छ सम्पूर्णबाट चाहिँ हामीले केही रकमहरू चाहिँ सानो ठुलो आफूले सकेको चाहिँ सहयोगहरू गरिदिनुहुन्छ भन्ने आशा गर्दै म आशा राखेको छु। साथै हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर जस्तै देउसी भैलो कार्यक्रमहरू पनि सञ्चालन गरेर यस्तै अनाथ बालबालिका अथवा वृद्ध बाबा आमाहरूको लागि पनि विभिन्न सहयोगहरू सञ्चालन गरिरहेका छौँ र आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू चाहिँ सञ्चालन अथवा कामहरू चाहिँ अगाडि गर्दै जानेछौँ भन्ने कुरा राख्दै म आफ्नो समूहको तर्फबाट अहिलेको लागि चाहिँ यति कुराहरू भन्दै बिदा हुन्छु। धन्यवाद।
भाइलाई बचाउँ है सबैले, घरको छानो भयो बिरानो। यही भन्छु मैले, गङ्गा भाइलाई बचाउँ है सबैले, घरको छानो भयो बिरानो। यही भन्छु मैले, गङ्गा भाइलाई बचाउँ है सबैले, घरको छानो भयो बिरानो, घरको छानो भयो बिरानो।
ए बाँच्न पैसा चाहिन्छ हातमा, पिर नगर्नुस् हामी छौँ साथमा, घरको छानो भयो बिरानो। चाहिन्छ हातमा, पिर नगर्नुस् हामी छौँ साथमा, घरको छानो भयो बिरानो, भयो बिरानो।
ए नरौ दिदी नरौ ए आमा, हामी छौँ त रोएर के काम, घरको छानो भयो बिरानो। नरौने आमा, हामी छौँ त रोएर के काम, घरको छानो भयो बिरानो। नरौने आमा, हामी छौँ त रोएर के काम, घरको छानो भयो बिरानो, घरको छानो भयो बिरानो।
ए भर आँसु झारेर रोए, हे भगवान के दिएको सजाए, घरको छानो भयो बिरानो। झारेर रोए, हे भगवान के दिएको सजाए, घरको छानो भयो बिरानो। के दिएको सजाए, घरको छानो भयो बिरानो, घरको छानो भयो बिरानो।
सबै मिली सहयोग गरौँ, यो बेलामा कोही पछि नपरौँ, घरको छानो भयो बिरानो। सहयोग गरौँ, यो बेलामा कोही पछि नपरौँ, घरको छानो भयो बिरानो। सहयोग गरौँ, यो बेलामा कोही पछि नपरौँ, घरको छानो भयो बिरानो, घरको छानो भयो बिरानो।
ए उसलाई हेर्दै म साह्रै रुन्छु, भाइले भन्छन् म बाँच्न चाहन्छु, घरको छानो भयो बिरानो। म साह्रै रुन्छु, भाइले भन्छन् म बाँच्न चाहन्छु, घरको छानो भयो बिरानो, घरको छानो भयो बिरानो।
दैव लाग्यो आफ्नो कर्म हो, रामलाई बचाउ सबैको धर्म हो।
घरको छानो भयो बिरानो,
आफ्नो कर्म हो, रामलाई बचाउ सबैको धर्म हो।
घरको छानो भयो बिरानो,
आफ्नो धर्म हो, रामलाई बचाउ सबैको धर्म हो।
घरको छानो
भयो बिरानो, घरको छानो भयो बिरानो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँ कार्यक्रम चौतारी हेरिरहनु भएको छ। चौतारी कार्यक्रममा सहजीकरण गर्दै म शर्मिला तपाईँको साथमा छु भने यतिखेर क्यामेरामा हुनुहुन्छ दिनेश लामाजी, जो गायक सङ्गीतकार एरेन्जर हुनुहुन्छ र साथमा हामीलाई अर्को क्यामेरामा साथ दिइरहनु भएको छ कल्याण श्रेष्ठजीले। व्यस्त समयको बावजुद पनि सम्पूर्ण आमा समूह आउनु भएको छ। सम्पूर्ण लमजुङ आमा समूहलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चौतारीमा। आजको यो चौतारी विशेष चौतारी हो। यो चौतारीमा कहिले सुखका कुरा हुन्छन्, कहिले दुःखका कुरा हुन्छन्, कहिले माया पिरतीका कुरा हुन्छन्, कहिले धुन तार खोजका कुरा हुन्छन्। त आज हामी दुःखका कुरा लिएर आएका छौँ। दर्शकवृन्द, हामी सुख दुःख त जीवन हो, जीवन भोगेकै छौँ, भोगाइको क्रममै छौँ। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। दुःखमा हामी रुन्छौँ, सुखमा हामी हाँस्छौँ, तर दुःखमा साथ दिने धेरै कम हुन्छ भन्छन्। तर पनि यतिखेर लमजुङ आमा समूह धेरैका दुःखमा मलमपट्टि लाउनुको लागि लागि पर्नु भएको छ। कहिले वृद्ध आमा बुवालाई खाना खुवाउन पुग्नुहुन्छ। हिमालय वृद्ध आश्रममा सँगसँगै पुगेको थिएँ म इन्द्रेणी टिम लिएर। कहिले उहाँ बालबालिकालाई थोरै पनि ब्ल्याङ्केट दिउँ न भन्दै जानुहुन्छ, त कहिले खाना खुवाउँछु भनेर जानुहुन्छ, त कहिले उहाँ कहाँ जाँदा राम्रो हुन्छ भनेर सोध्नुहुन्छ। वृद्ध वृद्धाहरूलाई अझ अर्को आश्रममा जानु पायो भने हामी काभ्रेको पनौतीमा पनि जान्छौँ है भनेर वचनबद्धता पनि दिनुभएको छ। माइती वृद्धाश्रमको कार्यक्रम हामी यात्राबाट प्रसारण गरेका थियौँ। यतिखेर तपाईँलाई हामीले स्वागत गरिरहँदाखेरि मेरो साथमा साथ दिनको लागि चौतारीमा यो मजाले बस्नु भएको छ नीलमणि भण्डारी, हार्मोनियम लिएर बस्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। यसै गरी अर्जुन पोखरेल हुनुहुन्छ हाम्रो साथमा, मादलमा चिटिक्क परेर बस्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ मैले। यसै गरी पर हुनुहुन्छ, चिटिक्क परेर बस्नु भएको छ, आफैमा उहाँले हाम्रो यो भौतिक संसारलाई देख्नु भएको छैन, मनको संसारले विश्व निहालिरहनु भएको छ। छत्र तामाङजी बाँसुरीमा हुनुहुन्छ, उहाँलाई स्वागत छ। नीलमणिजीको बारेमा पनि भन्न मन लाग्यो, थोरै जोड्न मन लाग्यो। पूर्वको भोजपुरबाट आएर शारीरिक रूपमा आफै अशक्त हुँदाहुँदै पनि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, यसै गरी कला क्षेत्रमा हुनुहुन्छ, सहयोग धेरैलाई उठाउनु भएको छ। सुभद्राजीको केस पनि मैले सम्झिरहेको छु, यस्तै धेरै केसहरू छन्। उहाँ आफैमा पनि पीडित हुनुहुन्छ, तर पनि सबैलाई हँसाउँछु भनेर लाग्नु भएको छ। तर है दर्शकवृन्द, हामीले उहाँलाई अशक्त भनेर हेला गर्न खोजेको होइन, उहाँको आँट साहस हिम्मतलाई जोड्न खोजेको। उहाँ एउटा मात्र हात चलाउन सक्नुहुन्छ, एउटा हातले अलिकति असहज छ, गोडा उहाँले चलाउन सक्नुहुन्छ, उहाँ हुन्न, उहाँ घिस्रेर हिँड्नुहुन्छ, तर पनि उहाँले आँट गर्नु भएको छ, म केही गर्छु कला क्षेत्रमा भनेर। र धेरैले उहाँलाई देश विदेशबाट सहयोग पनि पठाइरहनु भएको छ। यो पनि हामीले उहाँको फेसबुकबाट र स्कट नेपालबाट अपडेट भइरहेका छौँ। उहाँले स्कट नेपालमा आफ्नो कार्यक्रम पनि छ, कार्यक्रम हुँदाहुँदै पनि आज मैले लौ न दाजु आउनु पर्यो भने आइदिनु भयो, धन्यवाद छ। यो सबै लमजुङ आमा समूहलाई सहायता गर्नुको लागि हो। लमजुङ आमा समूहको यो सम्पूर्ण साथ हामी कहिले पनि छोड्ने छैनौँ, यो हाम्रो बाचा भयो। जोरदार ताली बजाइदिनु। र लमजुङ आमा समूहलाई साथ दिनको लागि आउने हाम्रो बुवा दाजुभाइलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु। धन्यवाद सबैलाई। र आज मैले दुःखका साथ भन्नुपर्छ, लमजुङकै एउटा भाइ जो धेरै वर्षदेखि आफ्नो दुवै मृगौला फेल भएर बाँचिरहनु भएको छ, उहाँले हरपल सासमा म बाँच्न चाहन्छु भनिरहनु भएको छ, तर उहाँलाई आफ्नै भन्ने श्रीमतीले पनि किड्नी फेल भएको सुनेपछि छोडेर जानुभयो। यो सुन्दाखेरि हाम्रो कति दुख्यो होला। मैले जब सीता आमाको मुखबाट यो कुरा सुने, सुन्दाखेरि मलाई सबै कुरा किड्नी फेल हुनु कसैको पनि नौलो कुरा होइन। आजभोलि क्यान्सर सबैलाई हुन्छ, किड्नी फेल सबैको हुन्छ, तर आफ्नै जीवन सङ्गिनी जसले म तपाईँसँग जीवन बिताउँछु, तपाईँको हर दुःख सुखमा साथ दिन्छु भनेको श्रीमतीले किड्नी फेल भयो भन्ने सुनेपछि उहाँलाई साथ छोडिदिए। हेर्नुहोस् त कति दुःख छ। हामी छोड्न सक्छौँ? सक्दैनौँ नि आफ्नो श्रीमानलाई। तपाईँ श्रीमतीलाई छोड्न सक्नुहुन्छ? सक्नुहुन्न नि। कति माया लाग्छ भन्नुहोस् त, होइन? एउटै ओछ्यानमा सुत्दा लाती लाग्यो होला, कति कुरा मन परेन होला, तर पनि दुःखको बेलामा त साथ दिनु पर्यो नि। उहाँले छोडेर जानुभयो, उहाँको पनि आफ्नै बाध्यता व्यवस्था थियो होला, उहाँको छोरी पनि थियो भन्ने हामीले जानकारी पायौँ। छोरी पनि छ होइन? छोरी पनि छ। अहिले आमा आउनु भएको छ, दिदी आउनु भएको छ, यता कालो टोपी लाएर यो हुक लगाएर उहाँ अलिकति स्वस्थ हुनुहुन्न, अस्वस्थ हुनुहुन्छ। उहाँ डायलिसिस गरेर शुक्रबार मात्र काठमाडौँ आउनुभयो, तर उहाँ दिदी माइत जान सक्नु भएको छैन। उहाँले आफ्नो माइतीलाई ल्याएर पाल्नु परेको छ। कति धेरै पीडा हुन्छ होला उहाँको घरको मान्छेले उहाँलाई कति भन्नुहुन्छ होला, तेरो माइती पाल्नुपर्छ पनि भन्नुहुन्छ होला नि कुनै बेला रिस उठेको बेलामा। हेर्नुहोस् त, उहाँको आँसुले बताइरहेको छ। मलाई पनि मन दुखेको छ, तपाईँलाई पनि मन दुखेको छ, सबैलाई मन दुखेको छ। उहाँलाई बाँच्ने मन छ, उहाँलाई बाँच्ने मन भएर न हो उहाँ निहुरे मुन्टे लाएर बस्नु भएको छ, आँखाबाट आँसु झार्न सक्नु भएको छैन। तर उहाँको यो सबै अनुहारको त्यो मलिनता बाँच्ने रहर हो हजुर। त्यसैले देश विदेशबाट कार्यक्रम चौतारी हेरिरहने तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई गङ्गाबहादुर गुरुङ, जसलाई गाउँमा राम भनेर चिन्नुहुन्छ, उहाँ रामलाई चाहिँ बचाउनको लागि सबैले प्रयास गरिदिनु पर्यो। देश विदेशबाट एक एक दिनको एक एक कप चिया तपाईँले बचाइदिनु भयो भने 15-18 लाखको किडनी फेर्नु कुनै ठुलो कुरा होइन गङ्गाबहादुर गुरुङको लागि। त्यसैले हामी भनिरहेका छौँ तपाईँ रुनु पर्दैन। लमजुङवासी आमाहरू लागिरहनु भएको छ, बुवाहरू लागिरहनु भएको छ, त्यसैले तपाईँ रुनु पर्दैन, नरुनु होला। म यो भन्न चाहन्छु। म कार्यक्रम सहजीकरण गर्दै शर्मिला श्रेष्ठ तपाईँको साथमा छु। मन हो, मेरो पनि मन दुख्छ, आँसु झर्छ, मलाई पनि महसुस छ। 4 महिनासम्म अस्पतालको त्यो शैयामा बस्दाखेरि कति धेरै बाँच्ने इच्छा हुन्छ। डाक्टरले जब उहाँलाई घर लानुहोस्, अब उहाँको दिन कम छ भनेको दृश्य आफूले देख्दा र सुन्दाखेरि यो मन कति धेरै बाँच्ने रहर हुन्छ। बाँचे भने म यो यो गरौँ, तल फर्केर आँसु दबाइरहनु भएको छ। आमाको आँसु हेर्नुहोस् त, आमाको आँसु छेकिएको छैन। उहाँ यहाँ आएदेखि रोएको रोइ हुनुहुन्छ, यति धेरै रोइरहनु भएको छ। उहाँले 4 वर्षदेखि रुनु भएको छ। उहाँको अर्को एउटा कुरा भन्यो भने त आदरणीय दर्शकवृन्द, तपाईँ यति धेरै रुनुहुन्छ, यति धेरै रुनुहुन्छ। उहाँ विदेश जानको लागि आफ्नो झोला झ्याम्टा बोकेर लमजुङबाट भोलि उहाँको फ्लाइट हुँदाखेरि अघिल्लो दिन उहाँलाई ज्वरो आयो, धेरै धेरै ज्वरो आएपछि उहाँले मलाई एक्कासी यति धेरै किन ज्वरो आयो भनेर अस्पताल जानुभयो। अस्पतालमा ज्वरो जचाउन गएको मान्छेको दुइटै किडनी फेल भएको सुन्नुभयो उहाँले। कस्तो भयो होला त्यो मान्छेको मन भन्नुहोस् त। विदेश गएर स्वास्नी छोराछोरी पालौँला, आमालाई पालौँला, दिदीबहिनीलाई भने जस्तो दिउँला भन्ने सपना एकैचोटि अस्पतालको शैयामा चकनाचुर हुँदाखेरि कति धेरै रुनुभयो होला उहाँ। आजको आँसु के आँसु हो र? 4 वर्ष उहाँले रोएर सकाइसक्नुभयो आँसु त, हो कि होइन भन्नुहोस् त। यहाँहरूले सबैजना टाउको हल्लाउनु भएको छ। मलाई पनि बोल्नको लागि गला अवरुद्ध भइरहेका छन्, तर पनि मैले बोल्नै पर्छ उहाँको लागि। सबैले एक एक कप चिया तपाईँले बचाइदिनु भयो भने गङ्गाबहादुर गुरुङ, बिरामी गङ्गाबहादुर गुरुङलाई हामी बचाउनको लागि आइरहेका छौँ। स्वर्गीय पिता मिनबहादुर गुरुङ, आमा यहीँ हुनुहुन्छ रणकुमारी गुरुङ। रणकुमारी आमालाई पनि स्वागत छ। आमा आँसु नझार्नुहोस्। अब हामी तपाईँको 7औं नम्बरको छोरा गङ्गाबहादुर गुरुङलाई बचाउँछौँ। हामी सबै मिलेर बचाउँछौँ। लमजुङका जुन देशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत नेपाली जुन जुन देशमा हुनुहुन्छ उहाँहरूले एक एक रुपियाँ पठाए पनि बाँच्नुहुन्छ कार्यक्रम चौतारीमा। यसै गरी दिदी हुनुहुन्छ, दिदीको त आँसु छेकिएकै छैन। उहाँलाई किन यति धेरै माया लाग्यो होला भन्ने तपाईँको प्रश्न पनि होला। उहाँहरू जुडुवा हुनुहुन्छ, जम्ल्याहा हुनुहुन्छ। माइती जाउँला, सँगै जन्मिएको भाइ अनि मलाई कति माया गर्लान् भन्ने कत्रो सपना थियो होला। आज बुढाले गाली गर्दा पनि, सासू ससुराले गाली गर्दा पनि मेरो भाइलाई बचाउँछु भनेर उहाँले सानो चिया पसल खोलेर, पोखराको चोकमा चिया पसल खोलेर उहाँ घरमा नबसेर कोठामा बसेर भाइको उपचार गरिरहनु भएको छ। उहाँहरूको 3वटा दाजुभाइमध्ये उहाँ माइलो हुनुहुन्छ। आज हुन त जेठा माइला कान्छा जसलाई जसलाई पीडा परे पनि उहाँको मन त्यत्तिकै दुख्थ्यो होला। तपाईँहरूले साथ र सहयोग गरिदिनुहुन्छ, मैले विश्वास लिएको छु। अरू त म केही भन्दिनँ। जसलाई सहयोग गर्न इच्छा छ सहयोग गरिदिनु होला। जसलाई सहयोग गर्ने इच्छा भएन उहाँहरूले यो भिडियोलाई एक एक सेयर गरेर जोसँग पैसा छ, जसले सहयोग गर्न चाहनुहुन्छ त्यहाँसम्म पुर्याइदिन म बिन्ती अनुरोध गर्न चाहन्छु। सबैको अनुरोध यही छ, सबैलाई म यही भन्न चाहन्छु। र म यता दिदीबाट कुरा सुरु गर्न चाहेँ।
तपाईँलाई लमजुङ आमा समूहलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शर्मिला दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेर मेरो भाइलाई यहाँसम्म ल्याइपुर्याउनु भयो। त्यसै गरी उहाँहरूले नै गर्नुहुन्छ भन्ने आशा राख्दछु। मेरो भाइलाई बचाइदिनु होला। कसरी हुन्छ 1-2 रुपियाँ गरेर भए पनि सबैजना भएर मेरो भाइलाई कसरी हुन्छ बचाइदिनु होला। अहिलेसम्म विगत 4 वर्षसम्म मैले गरिरहेको छु। मेरो बच्चा पनि छ, बुढा छ, सासू छ, सबैलाई हेर्न पर्छ। यो मेरो पनि आर्थिक कमजोरी छ, बच्चा पढाउनु पऱ्यो, भाडामा बस्दैछु। अब त्यसैले शर्मिला दिदी लमजुङ आमा समूहले केही साथ दिनुहुन्छ भनेर म पोखराबाट यहाँ काठमाडौँ आएको छु। तपाईँले साथ दिनुहुन्छ भनेर मैले आशा राखेको छु। मेरो भाइलाई ट्रान्सफर गरेर आफ्नो खुट्टामा आफूले आफ्नो ज्यान पाल्न सक्छ भने त्यति गरेर ट्रान्सफर गरेर त्यति सहयोग गरेर गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
दिदी तपाईँ रुन पर्दैन, सबैले सहयोग गर्नुहुन्छ, सबैले हेरिरहनु भएको छ। एउटा चेलीको वेदनालाई त्यो सुनेर देखेर त सीता आमा आउनुभयो भन्नलाई अन्य मिडियामा पनि जान धेरै प्रयास गऱ्यौँ, हामीले उचित स्थान पाएनौँ। नपाएपछि हामीले यो कार्यक्रम चौतारीबाट अगाडि बढ्ने जमर्को गऱ्यौँ।
सबैले सहयोग गर्नुभएको छ, केही सहयोग उठेका छन्, आमा समूहले उठाउनु भएको सहयोग छ, त्यो सहयोग हस्तान्तरण गरौँ। र त्यतिले मात्र पुग्दैन, त्यतिले मात्र नपुग्ने कारणले तपाईँसँग हामी बिन्ती गर्नको लागि 10 औँला जोडेर गङ्गाबहादुर गुरुङ रामलाई बचाउनको लागि सहयोगको अपिल लिएर आएका छौँ। यो मुद्दालाई उठाएका छौँ। यो मुद्दाको कारणले गर्दा धेरै सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। दिदी, 4 वर्षदेखि जब किड्नी फेल भयो भन्ने थाहा भयो, उहाँले फोन गरेर भन्नुभयो तपाईँलाई?
हजुर, अनि हस्पिटल बस्दाखेरि म हस्पिटलमा छु भनेर मलाई फोन आएपछि बल्ल मलाई थाहा भएको। मलाई आफ्नो बुढीलाई पनि भन्थेन कि यसले सबै कुरा मलाई भन्थ्यो कि जे भने पनि मलाई भन्थ्यो कि।
थाहा भयो।
अनि मैले डाइरेक्ट यहाँबाट काठमाडौँबाट पोखरा लिएर आएर मैले पोखरामा गएर जिएमसीमा गरेर राखेको छु कि जिएमसीमा।
अहिले पनि जिएमसी हस्पिटलमै डायलिसिस हो?
हजुर, अहिले पनि जिएमसीमै, अहिले पनि जिएमसीमै गरेर हप्तामा दुईचोटि गर्छ।
हप्तामा कति पटक डायलिसिस गर्नुहुन्छ? डायलिसिस त फ्री छ भन्छन्, कति पैसा लाग्छ?
डायलिसिस खै 8-9 हजार लाग्छ एकचोटि गर्दाखेरि। डायलिसिस गर्दाखेरि 9,000 10,000 जति लाग्छ। जाऊ आऊ गाडी भएर त्यस्तै त्यस्तै लाग्छ। दबाई सबाई गर्दाखेरि 10,000 जति भेट्छ। पऱ्यो ल्याउनु पऱ्यो, मलाई पनि त गाह्रै छ। बच्चा पढाउनु पऱ्यो, भाइलाई हेर्नु पऱ्यो, घर भाडा तिर्नु पऱ्यो। उसको आफ्नो मान्छे भनेको नै मै हो कि। उसको अब आफ्नो बुढी हुन्थ्यो भने बुढीलाई केही कुरा सेयर गर्थ्यो होला होइन। आफ्नो बुढीले नै त्यस्तो गर्दैछ त अनि उसले भन्न पनि कसलाई भनोस् त बिचरा। मलाई नि आमा बुढी हो बिचरा, आमा पनि रोगी नै हुनुहुन्छ, अब बाबा बित्नुभयो। अब साथ दिने भनेको मान्छे पनि मै हो कि उसको। यता गर्ने पनि मै, उता गर्ने पनि मै।
के भन्नुहुन्छ भाइले तपाईँलाई?
पर्यो, घर भाडा तिर्न पर्यो, त्यसको लागि त्यही पनि डायलिसिसको लागि पनि हप्ताको दुईचोटि भए पनि मैले पुऱ्याइराखेको छु, यताउति गरेर भए पनि पुऱ्याइराखेको छु। म बाँच्छु भन्छ, के गर्ने, मैले बाँच्छु भने पनि मैले बचाउन सकेन कि मेरो भाइलाई। अब तपाईँहरूले सहयोगबाट बचाइदिनुहुन्छ भन्ने म आशा राख्दछु कि।
4 वर्षसम्म खर्चहरू कसरी जुटाउनु भयो?
4 वर्षभन्दा अगाडि अलिअलि आमाले अलि गाउँतिर दाइहरूले अलिअलि यताउति हेर्नुहुन्छ, अनि घरतिर मैले अलिअलि चिया सिया बेचेर भए पनि गरेको छु अहिलेसम्मलाई। हुन्छ, छोरी छ उसको पनि बस्ने बाँच्ने, उसँगको मान्छे अझै आधा जिन्दगी छ, अझै आधा जिन्दगी त्यसै फाल्न त कसैले नै सक्दैन। उसलाई पनि मन होला नि बिचरा, आफ्नो बुढी हुन्थ्यो भने केही कुरा सेयर हुन्थ्यो होला। बुढीलाई जस्तो सेयर दिदीबहिनीलाई हुँदैन नि त। उसले पनि उसको पनि मन होला नि त बाँच्ने। तर मैले बुझ्दा बुझ्दा पनि मैले बुझ्न सक्दिनँ कि मेरो भाइलाई। त घरिघरि बिचरा माया लाग्छ, माया लागेर के गर्ने, उसँग छैन। डायलिसिस
नरुनुहोस्, नरुनुहोस्, हामी छौँ तपाईँको साथमा।
हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले एक कप चिया नखाइकन भए पनि मेरो भाइलाई बचाइदिनु हुन म अनुरोध गर्दछु। जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, जुन अवस्थामा भए पनि मेरो भाइको लागि 1 रुपियाँ किन नहोस् बचाएर राखिदिनु होला म अनुरोध गर्दछु। साथै यहीँ नेपालमा हुनुभएका दाजुभाइ दिदीबहिनीलाई मेरो नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर हो 9816620748 हो मेरो नम्बर। कसैले सम्पर्क गर्न सक्नुहुन्छ भने गर्दामा हुन्छ।
यो रुवाई, यो आँसु एउटा चेलीले माइती बचाउनको लागि हो। सबैभन्दा प्यारो भनेको चेलीलाई माइती हुन्छ। जब आमा बुवाले बिदा गरेर पठाउनुहुन्छ तब माइतीको खरानी अनि माइतीको कुकुर पनि प्यारो हुन्छ अरे। माइती गाउँको भनेपछि, जिल्लाको भनेपछि, ए मेरो माइती गाउँको हो नि, तपाईँ त मेरो दाई हो, तपाईँ त मेरो भाउजू हो, तपाईँ त मेरो दिदी हो। आमा हुनुहुन्छ, आमाले खासै बोल्ने आँट गरिरहनु भएको छैन, उहाँ आँसु झारिरहनु भएको छ बरबर। यतिखेर आमा रणकुमारी गुरुङ हुनुहुन्छ। आमा, आमा सबै दर्शकलाई मुख देखाएर भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ छोराको लागि, राम छोराको लागि के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त। एउटा आमा एउटा चेली रोइरहेको छ यतिखेर, सबै चेलीहरू रोइरहनु भएको छ यहाँ, सबैको आँसु आएको छ, मैले पनि आँसु थाम्न सकिरहेको छैन, सबै रोइरहनु भएको छ। आमाले बोल्ने आँट गरिरहनु भएको छैन। आमा नरुनुहोस् तपाईँ, हामी तपाईँको छोरालाई बचाउनको लागि हेर्नुहोस् त यत्रो कार्यक्रम राखेका छौँ। आमा अब तपाईँ खुसी हुनुपर्छ, हामी बचाउने भनेर आएका छौँ नि त, तपाईँ रुनुहुन्छ यसरी? हुन त बुढाले छोडेर गए, भएका छोराछोरीलाई पनि अगाडि लाउनु पर्ने भयो भन्ने पीडा त सबैलाई होला। सबै यहाँ वीर पुरुष दाजुभाइहरू पनि बराबर आँसु झारिरहनु भएको छ, कसैको मन बसेकै छैन। हामी पनि रोइरहेका छौँ। उता ड्यासमा हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँहरू पनि रोइरहनु भएको छ।
आमा नरुनुहोस्, के भन्न चाहनुहुन्छ?
दिदी मन जरो गर्नु त
हेर्नुहोस् त, उता भन्दै हुनुहुन्छ दिदी मन दह्रो पार्नुहोस् भनिरहनु भएको छ।
एकदम उतो हात निकालेर मन जरो गर्नुहोस्।
आमा भन्नुहोस् त, आफ्नो छोराको लागि के भन्न चाहनुहुन्छ?
म पनि तपाईँको लागि साथ दिन भनी आइरहेको छु।
हेर्नुहोस् तपाईँलाई सबैले हेरिरहेछन्। ल यता हेर्नुहोस् त, सबै देश विदेशमा बस्ने आफन्तले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
हामीले एकै ठाउँको छोराछोरी पाएको सन्तुष्ट।
नरुनु होला आमा।
एकदम आत्मा उ गर्नु दिदी, आत्मा बान्नुहोस्, नरोकिन भन्नुहोस्।
हेर्नुहोस् त, तपाईँको गाउँको मान्छे होइन सबै तपाईँको छोरा बचाउनुको लागि आइरहनु भएको छ। हेर्नुहोस्, नरुनुहोस् आमा।
ठाउँको
छिमेकी,
छिमेकीकै बुहारी
यो माइलो छोरो होइन?
हजुर
तिनवटा छोरो, कतिवटा छोरी हो?
छवटा छोरी।
6वटा छोरी, 3टा छोरो, 9वटा।
मैले पहिल्यै दिउँ नभए सानो साना छोरी वर्षै पछि पाउनु छ होइन। अब त्यही त दुर्गम क्षेत्रको जस्तै भयो पहिला होइन।
हाम्रो लमजुङमा भएको नारायणी आमा समूहबाट हो तपाईँ?
हजुर
लमजुङको नारायणी आमा समूह भोल्टार 9बाटै हुनुहुन्छ। मानकुमारी कुँवर अध्यक्षज्यू हुनुहुन्छ दिदी होइन? उहाँलाई पनि स्वागत छ हाम्रो कार्यक्रम चौतारीमा। लमजुङबाट दुईजना, अर्को एकजना पनि आउनु भएको छ, उहाँ प्रतिनिधि हुनुहुन्छ दिपकला विष्ट, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
दिपकला विष्ट
दिपकला विष्ट को हुनुहुन्छ?
त्यहाँ दिदी लिएर आइदिनु, त्यही कुर्सी लिएर आइदिनु।
एकचोटि नमस्कार गरिदिनु होला। आँसु थेक्न खोजिरहनु भएको छ, आँसु थेक्न सक्नु भएको छैन, मन दुखिरहेको छ, दुखेको मन देखाउन सक्नु भएको छैन। भन्छन् नि हाम्रो समाजमा, केटी मान्छे रुँदा शोभा आउँछ रे, केटा मान्छे रुँदाखेरि इज्जत जान्छ रे। पीडा लुकाउन खोजिरहनु भएको छ तर सक्नु भएको छैन। हामीले तपाईँको पीडालाई महसुस गरेका छौँ राम भाइ। हामी रोएर मात्र समस्या समाधान हुँदैन, त्यसैले हामीले सहयोगको अपिल गर्नै पर्छ। हामीले त भनिसक्यौँ तपाईँलाई सहयोग गरिदिनुहोस् भनेर, तपाईँ आफू पनि भन्नुहोस्, आफूले पनि देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीलाई भनिदिनुहोस्, म बाँचेँ भने यो गर्न चाहन्थेँ भनेर भनिदिनुहोस्। हुन त तपाईँको आफ्नै भन्ने श्रीमतीले छोडेर गइसकेपछि तपाईँको मन कति दुख्यो होला, कति बाँचियो होला, कतिपटक त तपाईँ होसमै बेहोसी भएर मर्नु पनि भयो होला मानसिक रूपमा।
हालहालै म 5 वर्षदेखि किडनीबाट पीडित भइरहेको छु। म बाँच्न चाहन्छु होइन। देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई होइन, मलाई सहयोग गरिदिनुहोस्। त्यही हो, त्यति नै भन्छु।
एउटा सामाजिक एउटा अभियन्ता हुँ। हुन त मेरो आफ्नो आर्थिक त केही पनि छैन, तैपनि मैले त्यो अलिकति केही मेरो तर्फबाट थोरै आफ्नो इच्छाले दिउँ कि जस्तो लागेर म फिल गरिरहेको छु।
हाम्रो महालक्ष्मी दिदी होइन आउनु भएको 9816 62 0748 रहेको छ। दिदी लक्ष्मी गुरुङको नम्बर हो यो, तपाईँले सिधा सम्पर्क गरेर सहयोग दिन सक्नुहुन्छ। र उहाँको हप्तामा 2 पटक अस्पतालमा डायलिसिस भइरहेको छ। उहाँको किडनी ट्रान्सप्लान्टको लागि तयारीको लागि तपाईँ हस्पिटलमा गएर सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँ हप्तामा 2 दिन कुन कुन बार हुन्छ? बिहिबार र सोमबार उहाँको डायलिसिस हुन्छ। तपाईँ जीएमसी हस्पिटल पोखरामा गएर त्यहाँ पनि दिन सक्नुहुन्छ सहयोग उहाँहरूको लागि। र यो कार्यक्रम छायाङ्कन भइरहेको स्वर्णदीप स्कुल मनमैजू काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार ताली बजाइदिनु होला। यसै गरी हामीलाई सहायता गर्नुको लागि लमजुङ आमा समूहका सम्पूर्ण कार्य समितिलाई धन्यवाद छ। उहाँहरूले धेरै काम गरिसक्नु भएको छ, उहाँलाई पनि सम्झिरहेको छु। यसै गरी हामीलाई साथ दिनुको लागि हरिश कुँवर समाजसेवीज्यू आउनु भएको छ। हरिश कुँवर सरलाई पनि धेरै धेरै स्वागत छ। जोरदार ताली बजाइदिनु होला। सर पनि आउनुभएछ है, स्वागत छ सरलाई। यसै गरी हाम्रो साथमा कमला रेग्मी समाजसेवी उहाँ पनि आउनु भएको छ। जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। कमला रेग्मीज्यूलाई पनि स्वागत छ। एकचोटि उठेर नमस्कार पनि गरिदिनु होला है। यसै गरी आमा समूहको चाहिँ अनुरोधलाई स्वीकार गरेर आउनु भएको छ, यहाँलाई स्वागत गर्छौँ। हामीले जति रकम सङ्कलन गरेका छौँ त्यो रकम हस्तान्तरण गर्दैछौँ। यतिखेर हस्तान्तरणको कार्यक्रम रहिरहँदाखेरि मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु, दृष्टिविहीन भएर पनि विश्व निहाल्दै गर्नुहुने छत्र तामाङ हुनुहुन्छ हाम्रो साथमा, जसले मिठो बाँसुरीको धुन बजाएर धेरैलाई सहयोगहरू गरिरहनु भएको छ। र आफू पनि म पनि यस्तो छु तर आँट छ है मसँग भन्नुभएको छ। यता निलमणि भण्डारी दाजु हुनुहुन्छ, उहाँले पनि ल है म पनि आँट गरिरहेको छु भन्नुभएको छ। यसै गरी यतापट्टि हाम्रो चाहिँ नि मादलमा चटक्क पर बस्नु भएको छ, घरिघरि मलाई जेठी सासू पनि भन्नुहुन्छ होइन, मेरो भाइ हुनुहुन्छ उहाँ, भाइ हुनुहुन्छ, ज्वाइँ साहब हुनुहुन्छ।
अर्जुन पोखरेलज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत गर्दै आँसु त हामीले धेरै झारिसक्यौँ, धेरै रोइसक्यौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने मन छ भने सहयोग गर्नुहोस्, सहयोग गर्ने मन भएन, सक्नु भएन भने सहयोग गरेर जसले पैसा दिन सक्नुहुन्छ उहाँको हातसम्म पुर्याइदिनुहोस् यो भिडियो सेयर गरेर, यो भन्न चाहन्छु यतिखेर। र गङ्गाबहादुर गुरुङलाई आज चाहिँ बाँच्ने आश पलाएको छ पक्कै पनि। अब म बाँच्छु कि भन्ने आशले पनि उहाँ अलिकति हो म गर्छु, म सक्छु, मलाई बचाउनुहुन्छ भन्ने भएको छ। लमजुङबाटै पनि यहाँ आमा समूहहरू आउनु भएको छ। उहाँ प्रतिनिधि दुईजना हुनुहुन्छ, जो जतिले सहयोग पठाउनु भएको छ तपाईँ सम्पूर्णलाई एकचोटि हामी जोरदार ताली दिन चाहन्छौँ। लमजुङको नारायणी आमा समूह भोलेटार 9बाट आउनु भएको छ, उहाँहरूलाई स्वागत छ। मानकुमारी कुँवर अध्यक्षज्यू हुनुहुन्छ, प्रतिनिधि दिपकला विष्टज्यू हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्छौँ। र लमजुङ आमा समूहले पनि यहाँ काठमाडौँमा रहेर विभिन्न ठाउँमा विभिन्न तह तब्कामा रहेर समाजसेवामा लाग्नु भएको छ। आफ्नै कतिको दुःख छ तर पनि सहायता गर्नुभएको छ। आफै कति कोठामा बस्नुहुन्छ उहाँले पनि सहायता गर्नुहुन्छ। कतिले आफै घर बनाएर बस्नु भएको छ, उहाँले पनि आफूले सक्दो सहायता गर्नुभएको छ। त्यो सबै सहायता के कति रकम छ म यहाँ आमा समूहको दिदीबहिनीसँग यो तयारी गरिदिनु हुनको लागि अनुरोध गर्छु र उहाँहरूले उठाएर ल्याउनु भएको रकम हस्तान्तरण हुँदैछ। लमजुङ आमा समूहका दिदीबहिनीहरू, खटिने आमा समूहको नाम भन्न चाहन्छु म, सीता भण्डारी, एकचोटि जोरदार ताली बजाइदिनु होला सीता भण्डारीजीको लागि। यसै गरी यो कार्यक्रम जुन लमजुङ आमा समूहले तय गरेको छ, यो कार्यक्रमको संयोजक र लमजुङ आमा समूहको अध्यक्ष सीता घिमिरेज्यूलाई पनि जोरदार ताली बजाइदिनु होला। उठेर एकपटक नमस्कार गरिदिनु होला। सीता घिमिरे संयोजक पनि हुनुहुन्छ, मेरो पछाडि टक्क बस्नु भएको छ। यसै गरी विनिता अधिकारीको हुनुहुन्छ, जोरदार तालीले उहाँलाई स्वागत गरेर धन्यवाद दिनुहोला, ताली बजाइदिनु होला, नमस्कार गरिदिनु होला। यसै गरी रिता रोका हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गर्छौँ। रिता रोका हामीसँगै रहनु भएको छ। र यसै गरी कोषाध्यक्ष दिपा भण्डारी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गर्छौँ। जोरदार ताली। यता हुनुहुँदो रहेछ, उहाँ यता बस्नु भएको छ। उहाँ चाहिँ पेसाले शिक्षिका पनि हुनुहुन्छ, यो पनि जोडेँ मैले। सदस्य यशोदा खड्का, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी जोरदार ताली बजाइदिनुहोस् त एकपटक सबै आमा समूहको लागि। र जो आमा समूहभन्दा बाहिरबाट आउनु भएको छ नि मेरो दाजुभाइ दिदीबहिनीहरू, उहाँको लागि पनि एकपटक जोरदार ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद छ यहाँ सबैलाई धन्यवाद दिँदै हामी यतिखेर भने सहयोग हस्तान्तरण गर्छौँ। सहयोग हस्तान्तरण गर्नुभन्दा अगाडि म भन्न चाहन्छु, यदि तपाईँ सिधै सम्पर्क गरेर गङ्गाबहादुर गुरुङ बचाउ अभियानमा साथ दिन चाहनुहुन्छ भने आफूले सकेको 100, 50, 200, 500 कति सक्नुहुन्छ सहयोग गर्नु। सिधा सम्पर्क गरेर पोखरामा उहाँ दिदीको रुममा कोठामा बस्नुहुन्छ। हालको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 रात चौतारामा चाहिँ दिदी लक्ष्मी गुरुङको कोठामा बस्दै आउनु भएको छ गङ्गाबहादुर गुरुङ रात चौतारामा। उहाँलाई सहयोगको लागि फोन गर्न सक्नुहुन्छ। दिदीको नम्बर रहेको छ 9816 62 9816 62 0748 रहेको छ। 9816 62 0748 रहेको छ। दिदी लक्ष्मी गुरुङको नम्बर हो यो। तपाईँले सिधा सम्पर्क गरेर सहयोग दिन सक्नुहुन्छ। र उहाँको हप्तामा 2 पटक अस्पतालमा डायलिसिस भइरहेको छ। उहाँको किडनी ट्रान्सप्लान्टको लागि तयारीको लागि तपाईँ हस्पिटलमा गएर सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँ हप्तामा 2 दिन कुन कुन बार हुन्छ? बिहिबार र सोमबार उहाँको डायलिसिस हुन्छ। तपाईँ जीएमसी हस्पिटल पोखरामा गएर त्यहाँ पनि दिन सक्नुहुन्छ सहयोग उहाँहरूको लागि। र यो कार्यक्रम छायाङ्कन भइरहेको स्वर्णदीप स्कुल मनमैजू काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार ताली बजाइदिनु होला। यसै गरी हामीलाई सहायता गर्नुको लागि लमजुङ आमा समूहका सम्पूर्ण कार्य समितिलाई धन्यवाद छ। उहाँहरूले धेरै काम गरिसक्नु भएको छ, उहाँहरूलाई मैले सम्झिरहेको छु। यसै गरी हामीलाई साथ दिनुको लागि हरिश कुँवर समाजसेवीज्यू आउनु भएको छ। हरिश कुँवर सरलाई पनि धेरै धेरै स्वागत छ। जोरदार ताली बजाइदिनु होला, सर यता हुनुहुँदो रहेछ है, स्वागत छ सरलाई। यसै गरी हाम्रो साथमा कमला रेग्मी समाजसेवी उहाँ पनि आउनु भएको छ। जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। कमला रेग्मीज्यूलाई पनि स्वागत छ। एकचोटि उठेर नमस्कार पनि गरिदिनु होला है। यसै गरी हाम्रो साथमा चिजा गुरुङ पनि आउनु भएको छ। चिजा गुरुङज्यूलाई पनि स्वागत छ। हामी जोरदार तालीले उहाँलाई स्वागत गर्छौँ। चिजा गुरुङज्यू एकचोटि जोरदार ताली बजाइदिनु होला, उहाँको लागि पनि स्वागत छ। र अन्य आमा समूह सबैको मैले नाम लिन सकिनँ, माफ गर्नुहोला, कार्यक्रमको समय पनि छोटो छ। र सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी जसले यतिखेर कार्यक्रम चौतारी निहालिरहनु भएको छ सबैलाई म शर्मिला श्रेष्ठको तर्फबाट नमन गर्दै सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दैछौँ। हामी कहिले बस्तीमा पुग्छौँ त कहिले कलाकारका घरैमा पुग्छौँ। आज बस्तीबाटै हामीले कार्यक्रम सुरु गरेका छौँ। हामी पोखरामै जाने तय पनि गरेका थियौँ, तर धेरै आमा दिदीबहिनी, लमजुङका आमा दिदीबहिनी यहीँ बस्ने कारणले गरेर दुईजना मात्र उताबाट आउनु हुने कारणले गरेर हामीले कार्यक्रम काठमाडौँमा गरेका छौँ। हामी समय जुरेको खण्डमा, मौका जुरेको खण्डमा, तपाईँहरूले सहायता गर्दै जानुभएको खण्डमा लमजुङमै उहाँहरूकै गाउँमा गएर पनि कार्यक्रम गर्ने वचनबद्धता यहीँबाट म गर्न चाहन्छु। कार्यक्रम चौतारी दिएर त्यहीँ जाने मैले गर्ने प्रयास गर्नेछु। तपाईँहरूको साथ र सहयोग भयो भने सहयोगी मनहरू धेरै हुनुहुन्छ, नेपालीहरू जहाँ गए पनि समाज सेवामा हुनुहुन्छ, साथ दिनुहुन्छ, आफू एक कप चिया कम खाएर भए पनि सहयोग गर्नुहुन्छ हामीले विश्वास गरेका छौँ। सहयोगको लागि तयारी भयो हुन्छ, हामी सहयोग हस्तान्तरण गर्छौँ। यतिखेर हामी सहयोग हस्तान्तरणको लागि तपाईँहरू अगाडि आउनुहोला। लमजुङ आमा समूहले तयार पार्नु भएको यो रकम सङ्कलनको लिस्ट चाहिँ मेरो हातमा आइपुगेको छ। यो हामीले विगत 8 महिनादेखि उठाएको रकम हो। कतिले चाहिँ ढिला भएर के हो तपाईँहरूले उहाँको लागि उठाउनु भएको होइन कि भन्ने पनि कुरा महिला समूहको लागि आएको थियो, मलाई पनि कानमा आइपुगेको थियो, खोइ तपाईँले कहाँ कार्यक्रममा लगेर छायाङ्कन गर्ने रे भनेर मलाई पनि भन्नुभएको थियो। तपाईँ जसले कार्यक्रममा हुन्छ भनेर सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले यो रकम हस्तान्तरण गर्नको लागि धेरै मिडियासँग कुराकानी गर्दाखेरि हामीले अलिकति समय कुर्नुपर्ने भएको कारणले कार्यक्रम चौतारीबाट आज गरेका छौँ। यो कुरामा हामी खुसी नै छौँ, यसमा हामी दुःख मन गरेका छैनौँ। यतिखेर भने उठेको रकमको जानकारी गराउँछु। लमजुङ आमा समूहबाट आमा समूहभित्रबाट दिएको रकम 20,000 रहेको छ। जोरदार ताली बजाउनुहोला, 20,000 रुपियाँ। यसै गरी लमजुङ आमा समूहभित्रको सदस्यहरूले छुट्टा छुट्टै दिनुभएको छ। सुकमाया श्रेष्ठ 1005, अरुणा कुताल हुनुहुन्छ 505, गोमा पाण्डे 1000, यसै गरी यशोदा खड्का 500, राममाया थापा 500, हरिमाया कुँवर 500, उमा खड्का 500, यसै गरी मुना केसी 500, दुर्गा रेग्मी 500, अम्बिका छेत्री 505, दुर्गा रेग्मीको 505, अम्बिका छेत्रीको 505, उर्मिला श्रेष्ठको 1000, इन्दिरा भण्डारीको 1055, सङ्गीता भण्डारीको 500, शर्मिला कुतालको 250, डिलु श्रेष्ठको 505, यसै गरी द्वारिका जमरकटेल हुनुहुन्छ 1000, शारदा जमरकटेलको 1000, विनिता अधिकारीको 505, सीता घिमिरेको 505, रिता भण्डारी 505, सीता भण्डारी 505, यसै गरी यहाँ शिवा थापाको 505, मैया पौडेलको 505, शिवा थापाको 1100, कुमारी गुरुङको 350, यसै गरी सूर्या केसीको 505 गरेर यहाँ जम्मा 36,310 रुपियाँ भएको छ। र सरला महतले भर्खर थप्नु भएको छ, फेरि सरला महतको 505 यो सँग गरेर हामीले यहाँ टोटल जोड्दै पनि जान्छौँ, यो हिसाबलाई हामी यहाँ भन्दै पनि जान्छौँ। र समूह बाहेकका साथीहरूले पनि दिनुभएको छ। समूह बाहेकका सम्पूर्ण महानुभावहरूलाई एकचोटि जोरदार तालीले धन्यवाद दिउँ, जसले लमजुङ आमा समूहमा नभएर पनि सहयोग गर्नुभएको छ। रिम केसी 2500 2500 रहेको छ। राजेन्द्रजी भनेर लेखिएको छ, राजेन्द्रजीबाट 505, यसै गरी चिजा गुरुङ 400, सिसम बानिया 100, उर्मिला तामाङ 150, सावित्री रिमाल 505, रूपा पुन मगर 210, कल्पना पौडेल 1100, उर्मिलाको भाइ भन्नुभएको छ, उर्मिलाको भाइ 500, यसै गरी नाम नदिएको बहिनी नाम नदिनु भन्ने शर्तमा रहेछ 100, सुरेश श्रेष्ठ 500, भद्र देवकोटा 500, गोरे छन्त्याल 500, अनि ऋण असुली न्यायीकरणबाट कर्मचारीबाट रहेछ होइन, यो कर्मचारी, यो चाहिँ ऋण असुली न्यायीकरण कर्मचारीहरूको एउटा समूह रहेछ, त्यहाँबाट 3225, जोरदार ताली उहाँहरूको लागि। यसै गरी हरि रेग्मीज्यूले 11,155 रुपियाँ दिनुभएको छ, ताली बजाइदिनु होला। प्रकाश कुँवरजीले दिनुभएको छ 1000, उहाँलाई पनि ताली। नारायणी आमा समूहबाट हुनुहुन्छ उहाँहरू, नारायणी आमा समूह यहीँ हुनुहुन्छ, नारायणी आमा समूह यहीँ हुनुहुँदो रहेछ, उहाँबाट 500, यसै गरी सुजन कुँवरबाट 500, शम्भु भण्डारीबाट 505 गरेर यहाँ 30,010 रुपियाँ भएको छ। र टोटल म यहाँ टोटलमा पनि भन्न चाहन्छु, यहाँहरूलाई जानकारी गराउन चाहन्छु, टोटलमा उठेको नगद रकम भनेको अहिलेसम्मको नगद रकम यो तलको हो नि होइन हजुर, यो तलको होइन, कसले तयारी गर्नुभयो तलको होइन। टोटल रकम चाहिँ 36,310, अनि त्यसपछि 36,310 र 20,010 गर्दाखेरि 66,320 भएको छ। 66,320मा 505 थपिएको छ, 5 3 800 भयो, 825 होइन। यतिखेर भने तपाईँहरूलाई लागिरहेको होला 66,825 रुपियाँ त कमै देखिरहेका छौँ भन्ने लाग्ला। उहाँलाई उपचार गर्ने क्रममा उठेको रकमहरू चाहिँ हामीले दिइ पनि सकेका छौँ, योभन्दा अगाडि पनि अनौपचारिक रूपमा उहाँलाई दिइसकेका छौँ र बाँकी रकम हामीले यतिखेर हस्तान्तरण गरेका छौँ। जोरदार ताली बजाउनु होला। तपाईँले यतिखेर गहभरि आँसु पार्नु भएको छ, अब हाँस्नु होइन राम, तपाईँले हाँस्नुपर्छ। अब हामी तपाईँलाई बचाउने अभियानमा लागिसकेका छौँ। दिदीको गहभरि आँसु छ, आमाको गहभरि आँसु छ। हामी सबै मिलेर थोपा थोपा मिलेर समुद्र बनाएर गङ्गा दाजुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म उहाँलाई यो खादा ओढाएर सम्मान गर्न चाहन्छु। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। हामी तपाईँलाई बचाएर यस्तै गरी कार्यक्रम गरेर लमजुङ आमा समूहको अगाडि छमछमी नचाउन चाहन्छौँ, हो कि होइन दिदीबहिनीहरू? हामी छमछमी नचाउन चाहन्छौँ उहाँलाई। जोरदार ताली बजाइदिनु होला। यसरी घात गरेर नरुनु होला, हामी नरुनु होला। हामीले तपाईँलाई यो सहयोग गरेका हौँ। हेर्नुहोस् त, तपाईँको छोरा बाँचेर म सबैलाई हँसाउँछु भनिरहनु भएको छ। नरुनु होला आमा, आमाले धेरै ठुलो दुःख पाउनु भएको छ। हुन त कुन चाहिँ आमालाई रहर हुन्छ र आफूभन्दा अगाडि आफ्नो छोराछोरीलाई बिदाई गर्ने आमाले मन सक्नु भएन।
दिपला दिपला दिपला
यतिखेर हामी तपाईँहरूलाई भन्न चाहन्छु र सहयोग आमाले ल्याउनु भएको छ सहयोगहरू यतिखेर हुन्छ, तपाईँले पनि हस्तान्तरण गर्न सक्नुहुन्छ। लमजुङ भुइँगरबाट हुनुहुन्छ हाम्रो नारायणी आमा समूहको अध्यक्ष मानकुमारी कुँवरज्यू र प्रतिनिधि दिपकला विश्वज्यू हुनुहुन्छ। उहाँहरू लमजुङदेखि आउनु भएको छ। उहाँले 3000 नगद ल्याउनु भएको छ, सम्मान गर्छु भनेर ल्याउनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना छ। हस्, धन्यवाद छ। र
सबैले साथ दिउँ, उहाँको बाँच्ने रहरलाई अलि धेरै वर्ष बाँच्ने उपाय सबैले देश विदेश हुने सबैले सहयोग गरेर बचाइदिनु राम भाइलाई भन्दै मेरा दुई शब्द यहीँ। राम्रो हुन्छ भाइ।
यहीँ दिँदा हुन्छ, उहाँलाई धेरै नउठाउनु। कमला कहाँबाट यहीँको 555। यतिखेर यता पनि होला, शीघ्र स्वास्थ्य लाभको कामना। कमला रेग्मीज्यू उहाँले सहयोग गर्दै हुनुहुन्छ गङ्गामाया राणा 520 रुपियाँ। धन्यवाद। ताली बजाउनु। विशेष भण्डारी 500 लिएर आउनु भएको छ। अनि तपाईँ के भन्नुभयो नाम? हस्तान्तरण गर्न सक्नुहुन्छ। उहाँलाई धेरै धेरै पाउनु पनि गाह्रो छ, हामीलाई एकदमै गाह्रो छ। जोरदार ताली बजाइदिनु। शीघ्र स्वास्थ्य लाभको कामना छ। हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यतिखेर अरू धेरै धेरै बधाई छ, शीघ्र स्वास्थ्य लाभको कामना। त्यसै गरी
र सम्पूर्ण यसमा रहनुभएको दाजुभाइ र दिदीबहिनीहरू सबै महामारी पीडित आमा हुनुहुन्छ। मेरो दिदा डायलिसिस, मेरो किडनी खराबी हुनुहुन्छ। उहाँको यो जल्दो बल्दो उमेरमा हामी सँगै खेल्ने सँगै खाने उमेर हो, सँगै विवाह गर्नुभएको उहाँले जसले श्रीमतीसँग पनि पीडित बिहान या बेलुका एक कक्षाको 5 रुपियाँ बचाएर उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँले नयाँ जीवन पाउनुहुनेछ भन्दै म हजुरहरूसँग सहयोगको अपिल गर्दछु। धन्यवाद।
150। आमाको घर कहाँ हो?
ताली बजाउनु होला।
लमजुङ आमा समूहको अध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण लमजुङ आमा समूहको टिम, जसले यो आजको यस विशेष कार्यक्रमको जमर्को गर्यो, जसले एउटा आत्मालाई बचाउने प्रयत्न गरिरहेको छ। र भर्खरै मैले आज, हुन त म पनि लमजुङकै हो, आज मात्रै थाहा पाएँ लमजुङ आमा समूहको यति शक्तिशाली टिम रहेछ। तपाईँहरूलाई म सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज तपाईँहरूको कोषाध्यक्षज्यूले सामान्य एउटा तपाईँले अहिलेसम्म गरेको गतिविधि पनि अहिले यो कार्यक्रम प्रस्तुत गर्नुभयो। र त्यसै गरी शर्मिला श्रेष्ठज्यूको टिम उहाँलाई टिभीमा मैले निहाल्थेँ, हेर्थेँ उहाँको कार्यक्रमहरू र आज प्रत्यक्ष उहाँको सामु रहन पाएँ यसको लागि पनि। र जुन कलाकारहरू देशको गहना हुन्, कलाकारले समाजमा रहेको कुना काप्चामा रहेको चाहिँ नि प्रतिभाहरूलाई स्पेसली म अहिले आजको यस कार्यक्रम तपाईँहरूको यस चौतारीको कार्यक्रम मार्फत म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने स्पेसल्ली म हाम्रो मध्य नेपाल नगरपालिकाको जुन राम भाइ हुनुहुन्छ, मध्य नेपाल नगरपालिकामा बस्नुहुने सम्पूर्ण महानुभावहरूले तपाईँ जो जहाँ हुनुहुन्छ, विश्वको जुनसुकै कुना काप्चामा हुनुहुन्छ, जुनसुकै पेसा व्यवसाय हुनुहुन्छ, तपाईँहरूले आफ्नो क्षेत्रबाट एक दिनको तलब अथवा तपाईँको एक दिनको कमाइ मात्रै दिन सक्नुभयो भने पनि यो ठुलो रकम चाहिँ जम्मा हुनेछ। र त्यसै गरी सम्पूर्ण पहिलो अनुरोध म मध्य नेपाल नगरपालिकावासीहरूलाई म यो अनुरोध गर्दछु, भोलिटारवासीहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले जहाँ जसरी हुनुहुन्छ, जुन कुनामा हुनुहुन्छ त्यो सहयोग गरिदिनु होला। त्यसै गरी लमजुङ सम्पूर्ण लमजुङवासीलाई गर्दछु र लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिन अनुरोध गर्दछु र तपाईँहरू नआत्तिन अनुरोध गर्दछु। त्यसै गरी मेरो तर्फबाट तपाईँहरूलाई मैले 10,000 रुपियाँ म हरिश्चन्द्र कुमार नेपाल टिपिदिनु होला, नेपाल हेल्थ केयर सेन्टर मेरो। कृपया रामभाइ अगाडि आइदिनु होला। म त्यस्तो तयारी पनि थिइनँ, मलाई सीता भाउजूले बोलाउनु भयो। म लगायत यो ठुलो टिम, हामी 4-5 जनाको टिम आउने हामी प्रयत्न गरिरहेको थियौँ, तर अचानक त्यो साथीहरूको हामी सँगै थियौँ 10 बजीसम्ममा हामी त्यो वेट गर्दै थियौँ आउनको लागि। तर हाम्रै जुन मेरो टिम छ त्यो टिमको एउटा अचानक एउटा कार्यक्रम मैले अहिले तपाईँलाई भन्न मिल्दैन, एउटा त्यस्तो एउटा कार्यक्रम अहिले भयो जसले गर्दा हामी सबै जानुपर्ने भयो। त्यसले म मात्रै बसेर अरू सबै साथीहरू टिमलाई उता पठाएर म सबै साथीहरूको टिमबाट प्रतिनिधित्व गरेर म अहिले आएको छु। हाम्रो नेपाल हेल्थ केयर सेन्टरको टिम थियो, त्यो टिम आउन चाहेको थियो। र फेरि पनि अरू कार्यक्रमहरू म तपाईँहरूलाई यो पनि अनुरोध गर्दछु, स्पेसली आज यहाँभन्दा यो मध्य नेपाल नगरपालिकामा भोलेटारमा यो जुन लमजुङ आमा समूह हुनुहुन्छ, त्यसै गरी हाम्रो के आमा समूह भन्नुभएको थियो, नारायणी आमा समूह, नारायणी आमा समूह। अब यो चाहिँ नि यो कार्यक्रममा तपाईँले के अनुरोध गर्न चाहन्छु भने यो लमजुङ आमा समूहले जुन जमर्को गर्यो, अब यो कार्यक्रम तपाईँहरूले नारायणी आमा समूहले भोलेटारमा मध्य नेपालमा तपाईँले यो कार्यक्रम आयोजना गर्नुभयो भनेदेखि उपस्थित आज सानो न्यून उपस्थित छ, किनभने हामी काठमाडौँ बस्ने मान्छेहरू सबै आफ्नो पेसा व्यवसाय व्यस्त छौँ, त्यही पनि आज शनिबार समय टाइम निकालेर यहाँ आयौँ। तर भोलेटार गरौँ, त्यहाँ सब सम्पूर्ण चाहिँ त्यहाँको मध्य नेपाल नगरपालिका नगरवासीहरूको उपस्थित हुनेछ र त्यसले ठुलो रकम चाहिँ नि उठ्नेछ भन्ने मैले अनुरोध मलाई लागेको छ। त्यसले गर्दा यो नारायणी आमा समूहलाई लमजुङ आमा समूहको विशेष सहयोगमा नारायणी आमा समूहले यो कार्यक्रम आयोजना गर्नु हुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु र उहाँको राम भाइको शीघ्र स्वास्थ्य लाभ पनि कामना गर्छु। धन्यवाद।
हरिश सरलाई धेरै धेरै धन्यवाद छ। यसै गरी अब भने हामी सहयोगकै हस्तान्तरणकै क्रममा छौँ। उहाँ गायक सर्जक पेसाले उहाँ शिक्षण गर्नुहुन्छ। एउटा शिक्षकको मन दुखेको छ, उहाँले पनि अघिदेखि मलाई केही रकम देखाएर म नै दिन चाहन्छु, म नै दिन चाहन्छु इसारा गरिरहनु भएको छ। नवराज अधिकारी दाजु हुनुहुन्छ, उहाँलाई मैले आज खासमा ल है दाजु एउटा सहयोगको कार्यक्रम छ गीत गाउन आउनुहोस् भनेको थिएँ, तर उहाँलाई मैले ल है सहयोग दिन आउनुहोस् भने जस्तो भयो। उहाँले केही झिकिरहनु भएको छ, केही लिएर आउनु भएको छ। गङ्गाजीको लागि जोरदार ताली बजाउनु।
सर्वप्रथम त जुन यो अहिले राम भाइ बचाउ अभियानमा राम भाइको दुवै मृगौला चाहिँ एउटा फेल भएको भन्ने कुराकानी यहाँ थाहा भयो र विशेष त म एउटा कलाकारको हैसियतले, कलाकारको नाताले म विविध कार्यक्रमहरूमा रमाइलो हाँसोमा म आफू चाहिँ त्यहाँ जान्थेँ, रमाइलो त्यहाँ गर्थेँ। तर आजको माहौल बेग्लै छ। म पनि अघि मेरो पनि गहभरि आँसु भयो, किनकि शर्मिला बहिनीको भनाइ र उहाँको परिवारको त्यो एउटा चित्कार सुनेर। र यदि भए हामी जिन्दगी त मान्छेकोबाट त मर्न त मरिन्छ, तर मर्न आज बाँच्यो भने त केही देख्न पाइन्छ भने त र मानिसको आत्मबल नै ठुलो कुरा हो। राम भाइलाई हामी सबैको यत्रो सहयोग छ भने राम भाइमा पनि हिम्मत बढ्न जान्छ र राम भाइलाई हामीले यो हामीले दिएको सहयोग मात्र होइन, हामीले लागे शक्ति हामीले यसलाई चाहिँ एउटा सहयोगको एउटा चाहिँ अभियानको रूपमा जान सके, एक्लै एक्लै सबैजनाको मिल्यो भने राम भाइलाई बचाउनको लागि हामी सक्छौँ जस्तो मलाई लाग्छ। म सक्छौँ भन्ने कुरा म प्रण गर्दछु। र म आफू पेसामा म नुवाकोटको चाहिँ म तपाईँको एउटा विकट दुर्गम जस्तै छ मेरो आफ्नो गाउँ, तपाईँहरूको लमजुङ भोलेटार भने जस्तै किसिमको। अब यहाँ जुन आउनको लागि एउटा मलाई यो माध्यम चाहिँ मलाई शर्मिला बहिनी नै यहाँ हुनुहुन्छ बहिनी, बहिनीले दाइ म हिजो घर जानु नुवाकोट जानुपर्ने, म टिचर मान्छे, मेरो आफ्नो स्कुलमा मेरो आफ्नो आफ्नो समस्याहरू छन्, तर पनि यो कार्यक्रम भनेपछि ठिक छ, त्यो कार्यक्रममा हामीले गएर रमाइलो भन्दा पनि हामीले पनि त राम भाइ बचाउ अभियानमा चाहिँ मेरो एउटा भाइ छ, उहाँ हाम्रो हार्मोनियममा चाहिँ अहिले हाम्रो निर्मली भट्टराई, मेरो आफ्नै भण्डारी, मेरो आफ्नै भाइ मकाउमा कर्णबहादुर अधिकारी मकाउमा उसले आफ्नो चाहिँ सेयर गरेर मेरो आफ्नै माइलो भाइ हो।
भण्डारी,
मकाउमा त लामो 13 वर्षको चाहिँ अवधि मकाउमा बसेर अहिले आफ्नो नेपालमा आएको छ। उसले पनि त्यहाँ मकाउमा आफ्ना साथीहरू मकाउको चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ एउटा सङ्गठन भनौँ न जनसम्पर्क समितिमा त्यो मन्त्रीको नाताले, त्यहाँ मन्त्रीको नाताले उसले त्यहाँ रकम उठाएर एउटा पश्चिम सुदूरपश्चिमको एउटा भाइलाई बचाउने अभियानमा त्यसरी सहयोग गरेको र त्यसमा उहाँ आफैले नै त्यो यो कुराको लागि चाहिँ उहाँ आफू पनि हुनुहुन्छ त्यो हस्तान्तरण कार्यक्रममा। भनेपछि म आफू चाहिँ एउटा कलाकार पनि छु, म नुवाकोटको स्थानीय लोकदोहोरी गायक नवराज अधिकारी। सायद मेरो गीतहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ। सायद मैले अस्ति पनि एउटा गुम्बामा एउटा हाम्रो यो लोकतान्त्रिक चोकमा तीज विशेष महिला दिदीबहिनीहरू यस्तै रातो साडीमा सजिएर आउनु भएको थियो, बहिनी र हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ र त्यो दिनको रमाइलो र अहिलेको यो क्षण भनेको अलिक बेगल देख्छु, तर बेगल म यसलाई कसरी देख्दिनँ भन्दा अब बेगल देख्नु भएन। राम भाइलाई चाहिँ बचाऊ, राम भाइ जुन उहाँ लामो समयबाट चाहिँ उहाँ डायलिसिस गर्नुपर्छ, अब महिनामा दुईचोटि, सायद अब त्यो खर्चिलो हुन्छ, हप्ताको दुईचोटि गर्नुपर्ने हुन्छ, यसको लागि पैसाको एकपटक गर्दा 10,000 पनि खर्च हुन्छ भन्ने कुरा पनि बुझियो। म के भन्न चाहन्छु भने अहिलेको सम्पूर्ण अधिकार गाउँमा निहित छ, स्थानीय स्वायत्त शासन भएपछि योभन्दा विगतमा यो स्थानीय जुन सरकार नआउनुभन्दा पहिला हाम्रो जिल्ला लेभलको चाहिँ तपाईँको जनस्वास्थ्य, त्यहाँको सिडिओ, त्यहाँको डिएसपी, सबै त्यहाँको जिल्ला प्रमुखहरूको एउटा बोर्ड मिटिङको निर्णयबाट जिल्ला जनस्वास्थ्यबाट मृगौलाको रोगीको लागि, मुटुको रोगको लागि, यस्तो क्यान्सरको लागि चाहिँ भनेको हस्पिटलको चाहिँ जुन फिक्स चाहियो त्यो ठाउँमा चाहिँ भएको खर्च चाहियो, त्यहाँबाट सिफारिस भएर वडादेखिबाट चाहिँ लेभलबाट चाहिँ त्यो प्रोसेसिङ गर्ने मान्छे भयो भने यता चाहिँ उपचार फ्री हुँदो रहेछ। त्यसै क्रममा मैले नुवाकोटमा पनि मुटुको अपरेसन गर्ने मेरो दुईजना मेरो आफ्नो गाउँकै मान्छेहरूको लागि चाहिँ मैले ती सबै डकुमेन्टहरू म आफै खटेर, म आफै जुटेर, तपाईँको म जिल्लामा आफै धाएर मैले त्यो डकुमेन्ट जुटाएर उहाँहरूको त्यहाँ कति डिस्काउन्टको रूपमा त्यहाँ 1-1.5 लाख 2 लाख कति चाहिँ गर्नु त्यहाँ हस्पिटलले गरिदिएको छ। त्यसको लागि पनि अभियानको तपाईँले गर्नुभयो कि गर्नु भएन राम भाइको लागि, त्यो पनि हाम्रो त अहिले गाउँमै अधिकार आइसकेपछि त्यो निकायमा गएर हजुरहरूले आफ्नो रिक्वेस्ट गर्नुहोला। कागज बोल्छ, कागज बोल्छ, बिरामीले नाम के हो, नागरिकतामा मिल्नुपर्छ, त्यो हस्पिटल कुन हस्पिटल हो, त्यो राज्यले दिएको चाहिँ आधार मान्ने हस्पिटल हो कि होइन, त्यो हस्पिटलमा चाहिँ उपचार छ कि छैन त्यो पनि हेर्दो रहेछ भने त्यसो गरेर पनि हामीले सङ्घ संस्था अन्तर्गत जान सक्छौँ। म अब एउटा टिचरको नाताले यसको अभियानमा म पनि नुवाकोटबाट आफूले गर्न सक्ने सहयोगहरूको लागि म यसको अभियानमा मेरो स्टुडेन्टहरू हुन्छ, म एउटा विद्यालयको हेड टिचर पनि हो। हेड टिचर भनेपछि जिल्लामा विभिन्न किसिमको गोष्ठीहरू, तालिमहरू हाम्रो भइरहन्छन् होइन। त्यो अवस्थामा नि राम भाइको डिटेल रूपमा यसको चाहिँ भोलि यसको त एउटा युट्युबमा भिडियो आउँछ, यसलाई चाहिँ सेयर गर्ने मात्र नभई हामीले नम्बर पनि त्यहाँ दिएका छौँ। त्यसको आधारमा केही स्रोत जुटाउने र विदेशमा पनि मैले पढाएका भाइ बहिनीहरू धेरै विदेशमा छन्। म 31 वर्ष भयो मेरो नोकरी, उनीहरूलाई पनि म रिक्वेस्ट गर्छु होइन। अब एड्रेस भएपछि, नम्बर भएपछि सबै कुरा हुन्छ र ब्याङ्क खाता नम्बरसहित नै हामीले भोलि त्यसमा उ गर्न सक्छौँ। गऱ्यो भने राम भाइलाई बचाउने अभियानमा पूर्णतः हामी सहयोग सबैले गर्न सक्छौँ भन्दै म मेरो आफ्नो तर्फबाट चाहिँ अहिले राम भाइको लागि चाहिँ म पनि तपाईँको आफ्नो पुरै तयारीमा आएको थिएन। अब ठिकै छ, यो सहयोग भन्ने कुराकानी तपाईँको एकले थुक्यो भने सुक्छ, सयौँले थुक्यो भने चाहिँ नदी बग्छ भन्ने एउटा उखान छ। त्यसैले राम भाइको लागि चाहिँ थोरै भए पनि यो चाहिँ म आफू हस्तान्तरण म आफू गर्न गइरहेको छु र राम भाइको शीघ्र स्वास्थ्यको कामना पनि गर्दछु भन्दै म यो थोरै रुपियाँ 1500 रुपियाँ छ मैले आफूले भाइलाई चाहिँ हस्तान्तरण गरेँ र भाइको सुस्वास्थ्यको दीर्घायु कामना गर्छु।
धेरै धेरै धन्यवाद छ। उहाँ पेसाले 31 वर्षदेखि शिक्षक, एउटा हेड सरलाई आफ्नै विद्यार्थी बिरामी भयो जस्तै महसुस भयो सायद, त्यही भएर उहाँले लाग्नु भएको छ। यदि तपाईँ प्रत्यक्ष रूपमा फोन गरेर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्ने नम्बर दिदी लक्ष्मी गुरुङको 9816620748 रहेको छ र लमजुङ आमा समूहलाई तपाईँ सम्पर्क गरेर सहयोग हस्तान्तरण गर्न यदि चाहनुहुन्छ भने लमजुङ आमा समूहको नम्बर रहेको छ। कोषाध्यक्ष दिपा भण्डारीज्यूको नम्बर म यहाँ भन्न चाहन्छु, 9840 38 9840 38 68 08, 9840 38 68 08 रहेको छ।
दिपा भन्डारी कोषाध्यक्ष हुनुहुन्छ लमजुङ आमा समूहको। भने कार्यक्रम चौतारीमा तपाईँले सिधा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। 9813426219 नम्बरमा फोन गरेर पनि तपाईँले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया र सहयोग पठाउन सक्नुहुन्छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँले दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। 9813426219मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र यो भिडियो सक्दो सेयर गरेर जो जोसँग पैसा छ त्यहाँ तपाईँले पुर्याउनुहोस् र स्क्रिनमा देखिएको बैंक खातामा तपाईँले जम्मा गर्न पनि सक्नुहुन्छ। यो रकम हामी जस्ताको तस्तै फेरि नामसहित हामी गङ्गाबहादुर गुरुङ रामलाई हामी हस्तान्तरण गर्नेछौँ। हामी उहाँको गाउँमै गएर अबको रकम हस्तान्तरण गर्ने चाँजो बाँझो मिलाउनेछौँ भन्ने हामीले इच्छा जाहेर गरेका छौँ। यदि तपाईँ सम्पूर्णले साथ दिनुभयो भने यो पनि सफल हुन्छ भन्दै भन्दै यतिखेर भने सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम चौतारीमा हामी यतिखेर म सहजीकरण गर्दै शर्मिला लमजुङ आमा समूहको संयोजकत्वमा आजको कार्यक्रम यतिखेर हामीले समापन गर्ने तयारी गरिरहँदाखेरि अब हामी दुःखमा पऱ्यौँ, दुःखमा छँदैछौँ, तर दुःख भुलाउनको लागि सङ्गीत छ हाम्रो साथमा। निलमणि भण्डारीजी, यसै गरी नवराज अधिकारी दाजु हुनुहुन्छ, आमा दिदीबहिनी हुनुहुन्छ, अनि यतापट्टि अर्जुनजी हुनुहुन्छ, उतापट्टि छतो दाई, सबैजना बसेर दिनेशजी र कल्याण भाइ खिचिरहनु भएको छ। Have good health भनेर दिनुहोस्। 1500 एकदमै स्वेच्छालाई धेरै धेरै धन्यवाद। लमजुङमा हो घर? लमजुङ हो, दाजु हो, आमा समूहकै हो।
लमजुङ आमा समूहकै हो, समूहभित्र
अनि उर्मिला जमरकटेल दिदीले भर्खरै 1000 पठाउनु भएको छैन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार ताली बजाउनुहोस्। हाम्रो समूहकै हुनुहुन्छ भनिरहनु भएको छ इसारा गरेर। अब भने हामी धेरै दुःखमा पऱ्यौँ, पीडामा पऱ्यौँ। अब हामी मिठो गीत गाउँदै गाउँदै आजको कार्यक्रमलाई बिट मार्नतर्फ जान्छौँ। छोटो मिठो भाका गाउँछौँ हामी। कुन भाका गाउँछौँ?
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलाला।
सम्झन्छु दिनको रात मर्स्याङदी सलल। हुन्छ, हामी मिठो भाका गाउँछौँ। सबैजना चाहिँ रमेर रमाएर साथ दिनुहोस्। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पशुपतिनाथसँग हामी उहाँको लागि प्रार्थना गरौँ। सबै भएर दक्षिणकाली आमाको साथमा गएर प्रार्थना गरौँ। सबैले सबैलाई प्रार्थना गरौँ। सबैले ओ भनेर प्रार्थना गर्दै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। हामीले आज उठाएको रकम यहाँहरूलाई म भन्न चाहेँ, 66,825 उठाएर ल्याउनु भएको थियो। त्यसभन्दा पछाडि हामीलाई उठेको रकम भनेको यहाँ म हिसाब पनि गर्दैछु है हजुर, कति उठ्यो भने 12,150, 8,825 महिला समूहले जम्मा गरेर ल्याउनु भएको रकम, अनि यहीँ हाम्रो सहयोगी मनहरूले दिनुभएको महिला समूहको, अनि यहाँ दाजुहरूले दिनुभएको, दिदीबहिनीले दिनुभएको, सानो नानीहरूले दिनुभएको रकम गरेर जम्मा 16,665 गरेर हामीले 16,650 गरेर 83,475 रुपियाँ रकम सङ्कलन गरेका छौँ। मलाई किडनी कसले दिने कुरा भइरहेछ? अहिलेसम्म केही कुरा भएको छ?
खै केही भएको छैन दिदी, पैसा जुटाउनु।
केही भएको छैन। पैसा जुटाउनेमै हुनुहुन्छ। पैसा जुटाउनेमा पुग्यो भने हामी आफै दिन तयारी भएर बस्नु भएको छ।
हजुर, मिलेसम्म दिने, भनेर।
मिलेसम्म दिने, मिलेसम्म आफ्नो भाइलाई दिने भनेर बचाउन लाग्नु भएको छ। त्यसैले म धेरै कुरा जोड्दिनँ। अब तपाईँलाई धेरै कुरा सुनाइसकेँ, धेरै रोना धोना पनि सुनाइसकेँ। उहाँले आफ्नो किडनी मिल्यो भने म दिन तयार छु, भोलि क्रस म्याच गर्दा मिल्यो भने म दिन तयार छु पनि भन्नुभएको छ। जोरदार ताली बजाइदिनुहोस्। अब भने हामी रोना धोनालाई छोडेर जो जसले सक्नुहुन्छ सहयोग गर्नुहोला। अब भने हामी रमाइलोको लागि एकैछिन उहाँको मनलाई हँसाउनको लागि, आमाको मनलाई हँसाउनको लागि, दिदीको मनलाई हँसाउनको लागि जोरदार तालीसहित एउटा भाका गाउँछौँ। सबैजना तयार छौँ? हुन्छ, जोरदार ताली बजाउनुहोस्। हामी कुन गाउँछौँ?
पानको पात
ओके, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी।
दिनको रात मर्स्याङदी सलाला।
हुन्छ,
अघिकै जस्तै
ल है त, अब नाचेर साथ दिनुपर्छ है, सबैले ताली बजाउनुपर्छ। ल है, भाका छोप्ने केटाहरू कता जानुभयो त?
भेट भएको दिन
भेट भएको दिन त कति रुनु हाँसाउन एकछिन त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भेट भएको दिन, भेट भएको दिन कति रुने हाँसाउन एकछिन त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। राम भाइलाई नै सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास
हे आज गए भोलि नि आउँछ दिन, सुन्नुहोस् भोलि नि आउँछ दिन, सबै मिली नाचौँ न एकैछिन।
हो त नि हो।
माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भोलि नि आउँछ दिन, भोलि नि आउँछ दिन, सबै मिली नाचौँ न एकैछिन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास, भिडियो नखिदिनु है, भिडियो नखिदिनुहोस् है।
ए कोही कसैलाई नपरोस् रुन शर्मिला, नपरोस् रुन, फेरि फेरि पाइयो सही भेट हुन।
हो त।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। नपरोस् रुन, नपरोस् रुन, फेरि फेरि पाइयो सही भेट हुन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास
ए यो मनको तिर्सना मेट्ने हो दिदी बहिनी दाजुभाइ, तिर्सना मेट्ने हो।
कठै बरा हो नि त।
गङ्गा भाइको किडनी ट्रान्सप्लान्ट गरेसी भेट्ने हो।
हो
माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तिर्सना मेट्ने हो, तिर्सना मेट्ने हो, किडनी ट्रान्सप्लान्ट गरेसी भेट्ने हो। माया पानको पात हो कि होइन? माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हो।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। खै त अर्चना छोरी र प्रिजना छोरी नाचेको खोइ?
ए गर्लान् सबले, ए गर्लान् सबले हेलो र हाई पनि, रामलाई हेलो र हाई पनि, अर्को तिजमा नाच्ने छ भाइ पनि।
अर्चना छोरी र प्रिजना छोरी पनि नाच्नु पर्यो है। आहा,
माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हेलो र हाई पनि, हेलो र हाई पनि, अर्को तिजमा नाच्ने छ भाइ पनि। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए दैव लाग्यो हामी छौँ, कसैले केही गर्दैन। गङ्गा भाइ कसैले केही गर्दैन, हाँस्नुहोस् अब रुन चाहिँ पर्दैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गर्न पर्दैन, हो गर्न पर्दैन, हाँस भाइले रुन चाहिँ पर्दैन। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास।
ए आफ्नो ज्यान सबैलाई हुन्छ नि प्यारो ज्यान, हुन्छ नि प्यारो ज्यान,
हो नि त।
हो त।
आजैबाट सुरु गरौँ अभियान।
रोग देश विदेशबाट आउने छ सहयोग।
सठै बिचरा हो नि। हो
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। लाग्यो नि ठुलै रोग, लाग्यो नि ठुलै रोग, देश विदेशबाट आउँछ नि सहयोग। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए सहयोग गर्न नगरौँ ढिला, सानो नगर्नु ढिला, सहयोगी छिन् गायिका शर्मिला।
शर्मिला माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। नगर्नु ढिला, नगर्नु ढिला, सहयोगी छिन् गायिका शर्मिला। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलालाई। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलालाई।
हे लाज पचार, हे लाज नमानी भन्दैछु मैले, हजुर भन्दैछु मैले, सहयोग गरौँ देश विदेशका सबैले।
स्याबास।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भन्दैछु मैले, भन्दैछु मैले, सहयोग गरौँ भनौँ न सबैले। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए गाउँछु गीत बाजाको तालामा, बाजाको तालामा हुन्छ सहयोग फेसबुक सञ्जालमा माया।
आहा, धेरै रमाइलो भयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हामीले एकैछिन एकदमै रमाइलो गऱ्यौँ। रमाइलो गर्दै गर्दै उहाँकै बारेमा भन्यौँ। गङ्गाबहादुर गुरुङ, जसलाई राम भनेर चिन्छौँ, 32 वर्षे केटो, जसलाई किड्नी फेल भएको थाहा हुने बित्तिकै श्रीमतीले छोड्यो, यो कुरा पनि हामीले भन्यौँ। उहाँलाई नरुनको लागि हामी आश्वासन दियौँ। हामीले पनि गर्न केही सक्दैनौँ, म पनि उहाँलाई बचाउन चाहन्थेँ, तर मसँग पनि उहाँलाई बचाउन सक्ने रकम छैन हजुर, त्यसैले मैले पनि सक्दिनँ। मैले आह्वान गर्न सक्छु, तपाईँ देश विदेशमा जहाँ हुनुहुन्छ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी मनकारी मनहरू सबैले एक एक रुपियाँ मात्र सहयोग गर्नुभयो भने पनि हामीले गङ्गाबहादुर गुरुङलाई बचाउन सक्ने थियौँ, रामलाई बचाउन सक्ने थियौँ। हामीले गीतमा त भन्यौँ अर्को साल उहाँलाई नचाउने भनेर, हेरौँ गीतमा भने जस्तै नचाउन सक्छौँ कि सक्दैनौँ। उहाँको पोखराबाटै साथी आउनु भएको रहेछ, उहाँले रकम हस्तान्तरण गरेर मेरो साथीलाई म बचाउन चाहन्छु भन्नुभएको छ। हामी सबैले बचाउने मन ल्यायौँ भने पशुपतिनाथले कृपा गर्नुहुनेछ भन्दै भन्दै यतिखेर भने यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाको लागि अनुरोध गर्दै हामीले नम्बर भनिसकेका छौँ र भनिसकेका नम्बर र स्क्रिनमा देखाएका नम्बर अनि ब्याङ्क खातामा तपाईँले रकम हस्तान्तरण गर्न सक्नुहुन्छ भन्दै भन्दै यतिखेरलाई भने कार्यक्रम चौतारीबाट क्यामेरामा गायक सङ्गीतकार दिनेश लामा, कल्याण श्रेष्ठ, कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ, लमजुङ आमा समूह र लमजुङ आमा समूहलाई साथ दिन आउनुहुने सबै तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, अनि यसै गरी हार्मोनियम बजाउँदै साथ दिनुहुने गायक कलाकार स्रष्टा सर्जक स्कट नेपालका कार्यक्रम सञ्चालक हुनुहुन्छ नीलमणि भण्डारीज्यू, तपाईँलाई पनि धन्यवाद छ। यसै गरी यतापट्टि हुनुहुन्छ अर्जुन पोखरेलज्यू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मादलमा गर्दै हुनुहुन्छ, मेरो पनि घिन्ताङ गयो। अनि यतापट्टि छत्र दाई हुनुहुन्छ, छत्र दाईको बाँसुरी त मलाई फुक्न आउँदैन, लुकाइसक्नु भएको जस्तो लाग्यो। छत्र दाईलाई पनि धेरै धेरै धन्यवाद छ। गङ्गाबहादुर गुरुङ ज्यू, अनि यसै गरी दिदी लक्ष्मी गुरुङ अनि आमालाई पनि धेरै धेरै धन्यवाद। र सबै हाम्रो यतापट्टि मैले नवराज अधिकारी दाजुलाई पनि धन्यवाद छ, हरिश कुमार सर तपाईँलाई पनि धन्यवाद छ। लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै दिँदै आजको यो कार्यक्रम चौतारीबाट शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, जय गीत, जय सङ्गीत।